सुहाङ नेम्वाङले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा 27,772 मत प्राप्त गरी विजयी भएर नेपाली राजनीतिमा डेब्यू गरेका छन्। प्रतिनिधि सभाको उपनिर्वाचन जितेर प्रतिनिधि सभाको यात्रा सुरु गरेका हुन्। योभन्दा अगाडि सुहाङ नेम्वाङ अधिवक्ता थिए। अहिले अधिवक्तादेखि प्रतिनिधि सभाको यात्रा सुरु गरिसकेका छन्। बुवा संविधान सभाको अध्यक्ष तथा नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको असामयिक निधनपछि उनी र उनको परिवार शोकमा डुबेर विक्षिप्त बनिसकेको थियो। आफू र परिवारलाई सम्हाल्न निकै धौधौ परिरहेको थियो सुहाङलाई। सुभाष चन्द्र नेम्वाङले 50 वर्षभन्दा बढी राजनीतिमा समय बिताएका थिए। सुभाष चन्द्र नेम्वाङ 2056 सालदेखि 2079 सालसम्म गरी 5 पटक चुनाव जितेर इलाम क्षेत्र नम्बर 2 मा आफ्नै विरासत जमाएका थिए। त्यही विरासत जोगाउनको लागि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वारको टिकट सुहाङलाई दिएर विरासत जोगाउनको लागि उम्मेद्वारको रूपमा खडा गरेको थियो। त्यो उपनिर्वाचन सुहाङको लागि चुनौतीपूर्ण थियो। तैपनि इलामेली जनताहरूले सुहाङलाई विश्वास गरेर भारी मत दिएर निर्वाचित गराइसकेका छन्। सुहाङले आफ्नो बुवाको विरासत सम्हाल्न सफल भए र बुवाको अधुरो सपना अब पुरा गर्छु भन्ने अठोटको साथ नेपाली राजनीतिमा होमिएका छन्। सुहाङ नेम्वाङको व्यक्तिगत जीवन र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा चुनावी दौरानमा सुहाङले जनताहरूलाई दिनुभएको अभिव्यक्ति र आफ्नो एजेन्डाहरू के के राखेका थिए, यसको विषयमा आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। बुवा सुभाष चन्द्र नेम्वाङ र आमा विशाल नेम्वाङको कान्छा छोराको रूपमा 2046 साल फागुन 6 गते काठमाडौँमा जन्मिनु भएको हो सुहाङ नेम्वाङ। ग्यालेक्सी पब्लिक स्कुलबाट सुहाङले नर्सरीदेखिको अध्ययन सुरु गरेका थिए। सुहाङले जगत मन्दिरबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। बालबाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पुरा गरेर 2.5 वर्षको लागि अस्ट्रेलिया गएका सुहाङ कानुन विषय पढ्नको लागि पुनः नेपाल फर्किनु भएको थियो। काठमाडौँ स्कुल अफ लबाट बीएएलएलबी पढाइ सुरु गर्नुभयो। बीएएलएलबी को पढाइ पुरा गरे लगत्तै एलएलएम अध्ययन पुरा गरे तापनि समयको अभावले थेसिस लेख्न भने उनको बाँकी रहेको छ। आफूलाई जति आवश्यक छ त्यति मात्र पढाइ गर्नुपर्छ भन्ने मानसिकता भएका सुहाङ खेलकुदमा भने निकै रुचि राख्नुहुन्छ। स्कुली जीवनमा धेरैजसो होस्टेलमा विद्यार्थी जीवन बिताएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजहरूमा हुने फुटबल प्रतियोगितामा सहभागी भइरहेका हुन्थे। सुहाङले बुवा सुभाषको सल्लाह अनुसार इलाम स्पोर्टिङ दिमेची फुटबल क्लब पनि स्थापना गर्नुभएको छ। खेलकुद बुवाको पनि सपना थियो। सुहाङलाई खेल क्षेत्रको विकासमा म लाग्नुपर्छ भन्ने उत्प्रेरित गराइरहन्थ्यो। सुहाङ बुवाको प्रेरणाले गर्दा आज यस ठाउँमा उभिनु भएको छ। सुभाष चन्द्र नेम्वाङ शालीन नेता मानिन्थे। उनी कसैलाई आरोप प्रत्यारोप नगरी आफ्नो कुरा राख्थे। सुहाङको स्वभाव पनि बुवाकै जस्तै भएको भनेर इलामवासी जनताहरूले चर्चा गर्नुहुन्छ। उनले यो पटकको चुनावी मैदानमा घर दैलो कार्यक्रम गर्दा जनताहरूको माझमा त्यही शालीन भद्र व्यवहार गरेको एमाले जनहरूले बताउँछन्। पारिवारिक रूपमा सुहाङ दाई, दिदी र आमासँग छन्। सुहाङ अहिले 35 वर्षको हुनुहुन्छ। बुवासँग 9 पटक मात्र दशैं मनाएको सम्झिन्छन् सुहाङ। सुहाङले भनेका छन्, बुवाले आफ्नो सम्पूर्ण जीवन देश र जनताको विकासको लागि आफ्नो जीवन नै समर्पित गर्नुभएको थियो। त्यहीबाट नै मलाई प्रेरणा जागेको हो। सुहाङले चुनावी दौरानमा घर दैलो कार्यक्रम गर्दा जनताको माझमा राखेका एजेन्डाहरू थुप्रै छन्, त्यसको विषयमा पनि थोरै कुरा गरौँ। सुहाङले चुनावी मैदानमा जाँदै गर्दा इलामे जनताहरूलाई 10वटा आफ्ना एजेन्डाहरू राख्ने गरेका थिए। उनले सुशासन, कृषि, पर्यटन, स्वास्थ्य, सडक, शिक्षा, उद्योग, खेलकुद, खानेपानी, सूचना सञ्चार लगायत विभिन्न एजेन्डाहरू ल्याएका थिए। ती एजेन्डाहरू चुनावी मैदानमा जनताहरूलाई सुनाएका छन् र त्यो एजेन्डा पुरा गर्नको लागि सिंहदरबारमा र आफ्नो राजनीतिक जीवनमा इलामेली जनताहरूलाई म विकासको निम्ति आफ्नो जीवन समर्पित गर्छु भनेर सङ्कल्प पनि गरेका छन्। सुखी इलामेलीका लागि सुहाङ सङ्कल्प भन्ने नारा पनि लगाएका थिए। यो उपनिर्वाचनमा सुहाङ नेम्वाङले एकदम शालीन व्यवहार प्रकट गरे, जसको कारणले जनताहरूको मन सजिलै जित्न सफल भए। सुभाष चन्द्र नेम्वाङको त्यही शालीन भद्र व्यवहारको कारणले कुनै पनि त्यस्तो नकारात्मक टीका टिप्पणी जनताहरूले गरेनन्। अबको समय भनेको अरूलाई गाली गलौज होइन, अरूलाई प्रेम आदर सत्कारले भद्र व्यवहार गरेर चुनावी मैदानमा होमिनुपर्छ र यही भद्र शालीन व्यवहारले नै मानिसलाई सफलताको शिखरमा पुर्याउँछ भन्ने एउटा ज्वलन्त उदाहरण सुहाङ नेम्वाङ बनेका छन् र उनको बुवाले त साबित गरिदिए सुभाष चन्द्र नेम्वाङले। आदरणीय दर्शक महानुभाव, सुहाङ नेम्वाङले प्रतिनिधि सभाको निर्वाचन जितिसकेपछि अब इलामे जनताको विकासको लागि उनले काम गर्न सक्छन् वा सक्दैनन् त्यो उहाँको लागि चुनौती पनि बनेको छ र उहाँको जीवनबाट पनि तपाईँ हामी जस्ता युवाहरूले धेरै कुरा सिक्नुपर्ने रहेको छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।